यस सम्बर्द्धना कार्यक्रममा उपस्थित यस सोसाइटीका प्रेसिडेन्ट अनि हाम्रो पहाडकै गौरव भनौँ सर हरसिंह, उहाँले जुन सोच बनाएर पहाडवासीको लागि काम गर्नुहुँदैछ, जुन औदामा हुनुहुन्थ्यो र सरकारको सेवा पुर्याइसकेपछि पहाडको नानीहरूलाई के गर्नुपर्छ भनेर उहाँले सोच बनाएर हाम्रो पहाडको नानीहरू भयो, जति पनि लोवर प्रपर्टीको मान्छेहरू भयो, उहाँहरूको सेवाको लागि उहाँ दिनरात लागिरहनु भएको छ। र उहाँ जस्तो व्यक्तिको अगाडि हामी यसरी बोल्नु पाउँदा मलाई पर्सनली अब धेरै गर्व लाग्छ। अनि उहाँसँग म धेरै लामोसँग जोडित छु। उहाँको जुन भाइब छ, काम गर्ने तरिका, पोजिटिभ भाइब, जहिले पनि एकदम मिठो बोल्ने, मिठास, सफ्ट खालके, र जो हुन्छ नि त्यो अवधामा पुगेर अब यो खालके नेचर सायद धेरै कम्ती मान्छेमा हुन्छ। हेर्नुहोस्, अनि हाम्रो पहाडबाट यो अवधामा पुग्ने धेरैभन्दा पनि धेरै कम्ती व्यक्तिहरू छ र उहाँहरू जस्तो व्यक्तित्वसँग हामी यसरी बसेर बात गर्नु पाउँदाखेरि, स्पिच डेलिभर गर्नु पाउँदाखेरि सायद मैले पूर्वजन्ममा कुनै राम्रो काम गरेको थिएँ र यो मौका पाएँ जस्तो मलाई लाग्छ। र उहाँलाई धेरै धेरै धन्यवाद जुन तपाईँले यो प्रोग्राम गरिदिनु भयो, हाम्रो नानीहरूको जुन मनोबल बढाइदिनु हुँदैछ, र तपाईँकै मञ्चबाट म धन्यवाद दिन चाहन्छु। र जति पनि यस समारोहमा आउनुभएका यस देशलाई रक्षा गर्दै हामी सबै देशवासीलाई सुत्दादेखि उठ्दासम्म आरामले बस्नु दिने हाम्रो आर्मी अफिसरहरू अनि यस सम्बर्धनामा उपस्थित सबै शिक्षक शिक्षिकागण, हाम्रो एक्स आर्मीहरू, विद्यार्थी नानीहरू अनि यस सम्बर्धनाका प्रमुख जो व्यक्ति जो अब पहाडलाई नै एउटा गर्वको रूपमा उभ्याउनु हुँदैछ, जोरिला भुटिया बहिनी, जसले अब नयाँ जर्नी सुरु गर्नुहुँदैछ, उहाँलाई धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छु। तपाईँले पनि हरसिंगला सरकै यात्रामा तय गर्नुभएको छ। तपाईँले यात्रा तय गर्नु जस्तो अगाडि नै तपाईँले यस्तो व्यक्तित्वसँग तपाईँको भेट भयो र फर्केर आएर के गर्नुपर्छ त्यो पनि तपाईँले रोड म्याप बनाउन सक्नुहुन्छ। र प्रतिमा राई नानी जसले धेरै सानो उमेरमा ठुलो उपलब्धि गर्नुभयो, तपाईँले अझै राम्रो गर्दै जानुहोस्। तपाईँलाई जति पनि गाह्रो खाँचो पर्छ म तपाईँको अगाडि उभिएको हुन्छु। तपाईँको यात्रा धेरै लामो छ अनि यो यात्रामा धेरै कुरा चाहिन्छ, त्यो पछि म तपाईँहरूसँग बसेर बात मार्छु पर्सनली। र मैले अब यो मञ्चमा बसेर लामो नबनाउँ, किन अब सरहरू जस्तो व्यक्ति बोलिसकेपछि म लामो बोलिरहनु साह्रो वाइज लाग्दैन। र एउटा कुरो हो, 2017देखि जुन हामीले एउटा इन्भाइरोमेन्ट बनाइरहेको छौँ, पोलिटिकल इन्भाइरोमेन्ट बनाएको छौँ दार्जिलिङमा, एउटा जसोतसो गरेर शान्ति एउटा परिवेश फर्काएर ल्याएर एउटा माहौल फर्काएर, अघि सरले इन्भाइरोमेन्टको कुरा गर्नु, हाम्रो म्याडमले जो एनपीको म्याडमले जुन स्पिचमा इन्भाइरोमेन्टको कुरा गर्नुहुँदै थियो, हरसिंगला सरले जुन एउटा इन्भाइरोमेन्ट रेडी गरिदिनु हुँदैछ हाम्रो नानीहरूलाई, र त्यो इन्भाइरोमेन्टको लागि शान्ति यस्तो जरुरत छ। पहिलाको इन्भाइरोमेन्टमा हामीले कति बेला बन्द हुन्थ्यो त्यो पहाड थाहै हुँदैन थियो हामीलाई। हेर्नुहोस्, कति बेला बन्द हुन्थ्यो, कति बेला खोलिन्थ्यो। अब त्यो हामी यति बिना सफर भयौँ, अरूलाई दोष दिएर के गर्ने, हामीले गर्नु गर्थ्यौँ, हामीले खोल्थ्यौँ। हेर्नुहोस्, र त्यति बेला हाम्रो एउटा पढाइको इन्भाइरोमेन्टै मतलब स्पोइल हुँदै गयो क्या अब। त 2017देखि हामीले एउटा राम्रो इन्भाइरोमेन्ट परिवेश ल्याउने प्रयास छु। तपाईँलाई यो परिवेश ल्याउनु त मेरो यात्रा त तपाईँलाई सबैलाई थाहै छ, भनिरहनु पर्दैन। यो परिवेश ल्याउनुको लागि मैले धेरै सङ्घर्ष गरेको छु अनि मेरो लागि गरेको होइन। हेर्नुहोस्, मलाई भोलि पनि कुर्सी चाहिँदैन थियो, हिजो पनि चाहिँदैन थियो, तर मैले आउने पहाडको भविष्य चाहिँ एकदमै गाह्रो देखेर नै मैले यो परिवेशमा हात हालेको हो। र अझै पनि गाह्रो छ, तर यो परिवेश हामीले जसरी भए पनि सस्टेन गर्नुपर्छ। यसरी सस्टेन गऱ्यो भने चाहिँ हाम्रो नानीहरू सक्सेस हुँदै जान्छ नि। हाम्रो यही नै हो परिचय। हेर्नुहोस्, हाम्रो आइडेन्टिटी भन्छ नि, यही नै हो हाम्रो परिचय।
र हामीले हरसिंगला सर जस्तो व्यक्ति पाएको छौँ पहाडमा, हेर्नुहोस्। र नानी हो, तपाईँहरूको यस्तो तपाईँहरू भाग्यमानी हुनुहुन्छ, तपाईँहरूको मेन्टर आज भारत लेभलमा होइन संसारको लेभलमा उहाँलाई चाहिँ तपाईँहरूको मेन्टर उहाँ जस्तो पाउनुभएको छ। तपाईँहरूलाई पढाउनु पनि हुँदैछ, समय पनि दिनुहुँदैछ, अनि पास हुनलाई 1 लाख रुपियाँ पनि दिन्छु भन्नुहुँदैछ। हेर्नुहोस्, त्यहाँदेखि बेसी के गर्ने अब? त्यहाँदेखि उता त जग्गै छैन हेर्नुहोस् गर्ने उहाँले, त्यहाँदेखि उता जग्गा छैन उहाँले गर्ने हेर्नुहोस्। अनि तपाईँहरूलाई यही कोचिङ गर्नु कति धेरै धेरै खर्च लाग्छ। उहाँले त पास होस् भनेर तपाईँलाई एन्करेज भनेर आफ्नो पैसा दिन्छु भन्दैछ र यस्तो व्यक्तित्व पाउनु साह्रै हामी भाग्यमानी सम्झिनुपर्छ। मैले त मेरो जग्गा अहिले छोडिदिनु पाए पनि छोडिदिन्थेँ। ल, उहाँले मान्नु भएको भए त मैले मेरो जग्गा म अहिले छोडिदिनु पनि रेडी थिएँ हेर्नुहोस्। र यस्तो इन्भाइरोमेन्ट बनाउने ट्राई गर्दैछु जो राम्रो राम्रो व्यक्तित्व चाहिँ पहाडको पोलिटिक्समा आओस् र हाम्रो पहाडलाई राम्रोसँगले सम्झाओस् भन्ने म इन्भाइरोमेन्ट, म यो कुर्सीमा सधैँभरि बस्नु चाहदिनँ हेर्नुहोस्। अहिले त कसै नआँट्दा पो आँटेको त मैले, अहिले त आउँछ कि गाली खान्छ, मलाई डर छ मान्छेलाई हेर्नुहोस्। मैले त इन्भाइरोमेन्ट क्रिएट गरिदिएको, त्यो इन्भाइरोमेन्टमा धेरै पढेको व्यक्तिहरू आओस्, यो कुर्सीमा बसोस् अनि दार्जिलिङलाई राम्रो सजाओस् भन्ने एउटा परिवेश तयार गर्दैछु हेर्नुहोस्। मलाई यो कुर्सीको लोभ छैन, हिजो पनि थिएन, भोलि पनि छैन हेर्नुहोस्। र यस्तो परिवेशमा यस्तो व्यक्तित्वहरू धेरै छ हाम्रोमा जो पहाडलाई अगाडि बागडोर लिएर सम्हालेर जानु सक्छ हेर्नुहोस्। र म धेरै धेरै धन्यवाद दिन्छु सरलाई, तपाईँले जुन हाम्रो नानीहरूलाई गर्नुहुँदैछ यसलाई भनेर मतलब बोलेर सक्दैन, यसलाई डिस्क्राइब गर्नै सक्दिनँ म हेर्नुहोस्। तर म भाग्यमानी चाहन्छु कमसेकम सर जति पनि प्रोग्राममा सरसँग म उभिनु पाउँदा पनि मलाई एउटा भाइब क्रिएट हुन्छ, आफूभन्दा ठुलो र पोजिटिभ मान्छेसँग औरा क्रिएट हुन्छ हेर्नुहोस्। मतलब भनौँ भने अब बुद्धिस्ट ल्याङ्ग्वेज रिम्बुचे भन्छ नि, अब उहाँ चाहिँ हाम्रो लागि भनौँ भने रिम्बुचे भन्दा पनि ठुलो हो हेर्नुहोस्। जुन कुरो चाहिँ उहाँले दिनुहुँदैछ नि अब शिक्षाको क्षेत्रमा हाम्रो नानीहरूलाई अगाडि लानुहुँदैछ, होला मैले यो रिम्बुचे भन्दा पनि ठुलो भन्दा कन्ट्रोभर्सी शब्द होला भोलिको दिनमा गएर, मैले त्यो भन्नु खोजेको होइन, तर उहाँ चाहिँ अब हामीले उहाँलाई त्यसरी मान्दा केही खेर जाँदैन भनेको हेर्नुहोस्। यो ठुलो हामीले जानेको शिक्षा र उहाँले जानेको शिक्षामा धेरै फरक छ र आजको जुन शिक्षाको व्यवस्था र सिस्टम छ, तपाईँहरूले यही कोर्स गर्नु कहाँ कहाँ जानुपर्छ खर्च गरेर, उहाँले त तपाईँहरूलाई कोर्स पनि गरिदिँदैछ, पैसा पनि दिन्छु भन्दैछ हेर्नुहोस्। र यस्तो अपर्च्युनिटी हाम्रो नानीहरूले गुमाउनु हुँदैन, यो ठुलो अपर्च्युनिटी हो, तपाईँहरूको मौका हो, नगुमाउनुहोस्। उहाँले जुन प्रकारले एउटा भिजन लिएर अगाडि बढ्नु भएको छ नि, मलाई आशा छ उहाँहरूको जति पनि नानीहरू छ तपाईँहरूले क्र्याक गर्नुहुन्छ अनि अझै राम्रो भएर जानुहुन्छ। र सरको पछाडि म जहिले पनि उभिएको हुन्छु र जहिले पनि सरको जरुरतमा म जहिले पनि उभिएको हुन्छु। जुन सरले प्रयास गर्नुहुँदैछ पहाडको लागि राम्रोसँगले लाने, र सरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै मेरो यो।